आफ्नो तर्फबाट, आफ्नो दलको तर्फबाट सिङ्गो सदनलाई र सिङ्गो देशलाई जानकारी गराउन चाहन्छु कि भ्रष्टाचारको मुद्दामा 5 वर्षे हदम्याद मान्य हुने छैन। नो if no but, हाम्रो कुरा क्लियर कट, 5 वर्ष लागू हुने छैन। म सिङ्गो देशलाई यो जानकारी गराउन चाहन्छु। म सदन छिरेको अहिले भर्खरै चेक गरेको, अहिले भर्खरै यहाँ आउनु बेलासम्म 30वटा कल आएका छन्। ती सबै युवाहरूको एउटै चिन्ता छ कि यो भ्रष्टाचारको मामलामा कुनै हदम्याद हुनु हुँदैन भन्ने चिन्ता लागेको छ। म फेरि पनि स्पष्ट पार्न चाहन्छु, भ्रष्टाचारको मुद्दामा कुनै पनि किसिमको हदम्याद राखिनु हुँदैन। हामी यसमा स्पष्ट छौँ र सिङ्गो सदन यो ठाउँमा उभिनेछ भन्ने विश्वास गराउन चाहन्छु। यस्ता निर्णय गराउने क्रमलाई पनि रोकिनुपर्छ, त्यसको परिभाषा हुनुपर्दछ भन्न चाहन्छु कि खगेन्द्र जस्तै दलितहरूले आफ्नो हक माग्नु गलत हो। आफ्नो हक माग्ने जति सबैलाई मुख थुनेर बन्द गर्ने नीति या नियत हो कि?
यस्ता खालका भ्रष्टाचारीहरूलाई माया र दया गर्नुपट्टि हाम्रो पार्टी पक्ष छैन, हामी प्रष्ट छौँ।
लगभग 2000 भन्दा बढी टेलिफोन कलहरू आएका छन् र अधिकांश युवाहरूले फोन गरेका छन्।
यो हदम्याद राखिनु हुँदैन भनेर हामीले संशोधन पनि दिएको छौँ।
एउटा सामाजिक सञ्जालमा एउटा भिडियो बनेको रहेछ जहाँ युवाहरूले चिन्ता व्यक्त गरेका रहेछन् कि भ्रष्टाचारको मुद्दामा यो 5 वर्षे हदम्याद लाउन जुन खोजिएको छ त्यसलाई सचेत हुनको निमित्त भनेर भिडियो बनाइएको रहेछ र त्यहाँ भनिएको रहेछ कि यी मानिसहरू चाहिँ समितिमा छन्, तिनलाई कल गर्नु भनेर भनिएको रहेछ। भ्रष्टाचारको मुद्दामा 5 वर्ष हदम्याद लाग्ने त होइन भन्ने चिन्ता रहेछ। डरको वातावरण हुन्छ, के परिस्थिति आउला, सचेत हुनुहोला, तपाईँले अन्दाज गर्नुभएको छ भनेको थिएँ। तर म आज निर्धक्क भएको छु। देशका होनहार युवाहरू, भर्खरैका 18, 19, 20, 21 वर्षका युवाहरूले यो देशको चिन्ता गरेर हामीलाई फोन गरेका छन्। मेरो टेलिफोन कलमा लगभग 2000 भन्दा बढी टेलिफोन कलहरू आएका छन् र अधिकांश युवाहरूले फोन गरेका छन्। एउटा सामाजिक सञ्जालमा एउटा भिडियो बनेको रहेछ जहाँ युवाहरूले चिन्ता व्यक्त गरेका रहेछन् कि भ्रष्टाचारको मुद्दामा यो 5 वर्षे हदम्याद लाउन जुन खोजिएको छ त्यसलाई सचेत हुनको निमित्त भनेर भिडियो बनाइएको रहेछ र त्यहाँ भनिएको रहेछ कि यी मानिसहरू चाहिँ समितिमा छन्, तिनलाई कल गर्नु भनेर भनिएको रहेछ। सबभन्दा पहिला म ती सचेत युवाहरूलाई धन्यवाद दिन चाहन्छु जसले निरन्तर फोन गरिरहेका छन् र लगभग 150वटा फोन मैले रिसिभ पनि गर्न भ्याएँ। म यो सम्मानित सदनमा स्पष्ट पार्न चाहन्छु, उहाँहरूको संशय पनि रहेछ कि कतै यो बिल पास हुने त होइन, कतै भ्रष्टाचारको मुद्दामा 5 वर्ष हदम्याद लाग्ने त होइन भन्ने चिन्ता रहेछ। म आफ्नो तर्फबाट, आफ्नो दलको तर्फबाट सिङ्गो सदनलाई र सिङ्गो देशलाई जानकारी गराउन चाहन्छु कि भ्रष्टाचारको मुद्दामा 5 वर्ष हदम्याद मान्य हुने छैन। नो if no but, हाम्रो कुरा क्लियर कट, 5 वर्ष लागू हुने छैन। म सिङ्गो देशलाई यो जानकारी गराउन चाहन्छु। मलाई अलिकति चिन्ता पनि लागेको थियो, मैले सदनमा भनेको पनि थिएँ कि दुई दलको सरकार भएपछि अलिकति डरको वातावरण हुन्छ, के परिस्थिति आउला, सचेत हुनुहोला, तपाईँले अन्दाज गर्नुभएको छ भनेको थिएँ। तर म आज निर्धक्क भएको छु। देशका होनहार युवाहरू, भर्खरैका 18, 19, 20, 21 वर्षका युवाहरूले यो देशको चिन्ता गरेर हामीलाई फोन गरेका छन्। म सदन छिरेको अहिले भर्खरै चेक गरेको, अहिले भर्खरै यहाँ आउनु बेलासम्म 30वटा कल आएका छन्। ती सबै युवाहरूको एउटै चिन्ता छ यो भ्रष्टाचारको मामलामा कुनै हदम्याद हुनु हुँदैन भन्ने चिन्ता लागेको छ। म फेरि पनि स्पष्ट पार्न चाहन्छु, भ्रष्टाचारको मुद्दामा कुनै पनि किसिमको हदम्याद राखिनु हुँदैन। हामी यसमा स्पष्ट छौँ र सिङ्गो सदन यो ठाउँमा उभिनेछ भन्ने विश्वास गराउन चाहन्छु। अर्को कुरा सभामुख महोदय, नीतिगत भ्रष्टाचारको निर्णय गरेर मन्त्री परिषद लाने कुरालाई गम्भीर रूपमा हेरेको छ। यो यसलाई अख्तियारले पनि ध्यान दिएको छ र यसलाई परिभाषित गर्नुपर्ने कुरा गरेको छ। त्यसबारे पनि म ध्यान गराउन चाहन्छु। नीतिगत भ्रष्टाचार नीतिगत भनेर मन्त्री परिषद लगेर त्यस्ता निर्णय गराउने क्रमलाई पनि रोकिनुपर्छ, त्यसको परिभाषा हुनुपर्दछ भन्न चाहन्छु। र अन्त्यमा सभामुख महोदय, 2 हप्तादेखि राज्यका विभिन्न तहमा दलितको सहभागिता हुनुपर्छ भनेर माइती घरमा आन्दोलन गर्दै आएका दलित अभियन्ता खगेन्द्र सुनारलाई प्रहरीले निषेधित क्षेत्र प्रवेश गर्न खोजेको भन्दै पक्राउ गरेको र तर उनलाई तत्काल अबेर राति रिहा गरेको भन्ने कुरा जानकारी आएको छ। म सरकारलाई सोध्न चाहन्छु कि खगेन्द्र जस्तै दलितहरूले आफ्नो हक माग्नु गलत हो? आफ्नो हक माग्ने जति सबैलाई मुख थुनेर बन्द गर्ने नीति या नियत हो कि सरकारले ऊ जस्ता अभियन्ताहरू र यस्ता देशैभरिका अभियन्ताहरूको आवाज सुनेर संविधानले निर्दिष्ट गरेको अनुसार राज्यका संरचनाहरूमा सहभागिता गराउने हो? यो कुरा सरकारले स्पष्ट पारोस् भन्ने कुरा राख्न चाहन्छु। धन्यवाद।
6-7 महिना झन्डै झन्डै वर्ष दिन अगाडिदेखि नै यसपालि वर्षा असाध्यै बढ्ता हुन्छ भन्ने कुराहरू ज्ञान थियो। तर यो वर्षा अत्याधिक हुने ज्ञान हुँदा हुँदाखेरि पनि त्यहाँ धेरै अप्रिय घटनाहरू घट्नु गयो। जस्तो सोलुखुम्बुमा पासाङ लामु 5 स्थित थामेमा हिमताल फुटेर, दुईटा हिमताल फुटेर ठुलो नोक्सानी भएको छ। त्यहाँ हिमतालमा रहेको क्षेत्रमा केही दिनदेखि पानीहरू परिरहेको र त्यहाँको तापक्रमहरू पनि बढिरहेको थियो र खम्बु क्षेत्रमा मात्रै दुईटा हिमताल फुट्ने अझै जोखिम रहेको छ। थामेमा 20वटा घर, होटल, 3वटा स्कुल भवन, छात्रावास, मेडिकल क्लिनिक र थामे जलविद्युत आयोजनाको बाँधमा पनि क्षति पुर्याएको छ।
र त्यहाँ दिउँसो भएको भएर मानव क्षति भएन, तर धनको ठुलो क्षति भएको छ। त्यस्तै अब बझाङ र जाजरकोटमा पनि पहिरोमा परेर 7 जनाको मृत्यु भइसकेको छ र त्यस्तै एउटै मात्रै घरका 4 जना मान्छेहरू पुरिसकेका छन्, उहाँहरूको ज्यान गएको छ। यो सबको कारणहरू चाहिँ, मुख्य कारणहरू चाहिँ के देखिएको छ त भन्दाखेरि सभामुख महोदय, जताततै कुनै पनि प्रकारको मापदण्ड बिना सडक खन्ने, हाम्रो जनप्रतिनिधिहरूले डोजर ल्यायो, सडक खन्यो, त्यो सडकबाट बगेर लेदो बगेर अस्ति दुईटा बसमा हामीहरूले धेरै ठुलो धनजनको क्षति भइसकेको छ। त्यस्तै प्रकारले सङ्खुवासभा के उसमा पनि के अरे यो सुक्खा पहिरोले गर्दा इन्द्रावतीमा पनि इन्द्रावती थुनिने पनि मुख्य जोखिम भएको छ, त्यहाँ पनि अझै सुक्खा पहिरो जाने सम्भावना छ। तर सरकार के गर्दैछ भने उहाँहरूलाई सुरक्षित ठाउँमा जाऊ भनेर चाहिँ उहाँहरूलाई भन्छ। तर सरकारको काम भनेको कुरा ती नागरिकहरूलाई सुरक्षित क्षेत्रमा सार्ने पनि एउटा सरकारको प्रमुख कर्तव्य हो। त्यसकारण म माननीय गृहमन्त्रीज्यूलाई यस प्रकारले हेलचक्राइ गर्नुभन्दा ती नेपाली नागरिकहरूको ज्यान बचाउनुपट्टि लाग्नुहोस् भनेर म अनुरोध गर्न चाहन्छु। र हिजो मात्र नौबिसे नागढुङ्गामा यातायात पहिरोले पुरिएर यातायात दिनभरि नै अवरुद्ध भएको छ। अब म यो पछाडि एउटा सानो कुरा पनि म राख्न चाहन्छु। हिजो राज्य व्यवस्थापन र सुशासन समितिको मिटिङ थियो। हाम्रो पार्टीले यो हदम्याद राखिनु हुँदैन भनेर हामीले संशोधन पनि दिएको छौँ। र यो नीतिगत भ्रष्टाचार कसरी हुन्छ भन्ने कुरो त मैले खुमलटारको रेडियो स्टेसनको जग्गामा क्याबिनेटले निर्णय गरेको पनि मैले देखाइसकेको छु, यहाँ संसदमा बारम्बार बोलेको छु। त्यसकारण हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीले कहिले पनि हदम्यादलाई दिएर राखेर र ती खास गरेर त्यस्ता खालका भ्रष्टाचारीहरूलाई माया र दया गर्नुपट्टि हाम्रो पार्टी पक्ष छैन। हामी प्रष्ट छौँ, भ्रष्टाचारीहरूलाई छुट दिनु हुँदैन। धन्यवाद सभामुख।
का जनताहरू प्रताडित छन्। विशेष गरी यो हिंसक हात्तीबाट 2 वर्षको अन्तरालमा 8-9 जना नागरिकको ज्यान लिइसकेको छ। त्यसमा पनि विशेष गरी जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 21 को अम्लेखगञ्ज, वडा नम्बर 1 को पतलैया लगायत जितपुर सिमरा उपमहानगरपालिकालाई नै आधार बनाएर 9 महिनादेखि आतंक मचाइरहेको छ र खेतीबाली नष्ट, घरहरू नष्ट गर्ने काम त्यो हात्तीले गरिरहेको छ। त्यसकारणले त्यो हात्तीलाई नियन्त्रणमा लिई व्यवस्थापन गर्नको लागि जोरदार रूपमा म माग गर्न चाहन्छु सरकारसँग। त्यस्तै मधेस प्रदेशकै लाइफलाइनको रूपमा रहेको मानिने हुलाकी राजमार्ग अन्तर्गतको धनुषा र सिराहा जोड्ने कमला नदीमाथिको पुल निर्माण कार्य 23 वर्षदेखि अल्पत्र हुँदा लाखौं भन्दा बढी नागरिक प्रभावित भएका छन्। मधेसको दीर्घकालीन महत्त्व बोकेको कमला पुल निर्माण नहुँदा विशेष गरी सिराहा र सप्तरीका सर्वसाधारणले प्रदेशको राजधानी जनकपुर धाम आउजाउमा शास्ति भोग्दै आएका छन्। यसतर्फ सरकारको ध्यानाकर्षण गर्न चाहन्छु। सभामुख महोदय, यति बेला कमला नदीमाथिको नयाँ पुल निर्माणको माग गर्दै स्थानीय जनप्रतिनिधि र स्थानीय युवाहरू सामूहिक आमरण अनसन बसेका छन्। यसलाई राज्यले सामान्य रूपमा नलियोस् भन्ने भन्न चाहन्छु र नागरिकको आमरण अनसनमा प्रति मेरो व्यक्तिगत र मेरो पार्टीको पनि समर्थन र एकबद्धता जनाउन चाहन्छु। ठेकदारको लापरवाहीका कारण 3 वर्ष अघि कमला नदीमा बन्दै गरेको पुल भाँसिएपछि यति बेला त्यो भेगका नागरिक आक्रान्त छन्। वर्षायाममा राजमार्ग वा भारत हुँदै करिब 100 किलोमिटर भन्दा बढी दूर पार गरेर मात्र जनकपुर धाम पुग्नुपर्ने बाध्यता आम नागरिकको छ। छोटो दूरीमा नदी पार गर्न काठको डुङ्गा एक्लो सहारा बनिरहेको अवस्था छ। सभामुख महोदय, यो पुल मधेसका जिल्ला बीचको सम्पर्क सेतुको रूपमा मात्र नभई मधेसकै जीवन पद्धतिसँग पनि जोडिएको छ। त्यसैले यसको पुनर्निर्माणमा दिलो ज्यान लगाएर सरकारलाई म भन्न चाहन्छु, यो छिटोभन्दा छिटो निर्माण कार्य सुरु गरियोस् र यस्तो नहोस् कि कुनै पुल बनाउनको लागि जनताहरू आमरण अनसन बस्नुपर्ने बाध्यता पनि हटोस् भन्न चाहन्छु। धन्यवाद।
नमस्ते,
नमस्कार आदरणीय दर्शक महानुभावहरू, म दिपाश्री निरौला।
म दीपक राज गिरी।
सदा झैँ हजुरहरूले एकदमै धेरै माया गर्नुभएको सिक्वेल हाम्रो चलचित्र आमा सरस्वती मुभिजको चलचित्र छक्का पन्जा 5।
दसैँमा फुलपातीको दिन यहाँहरूले हेर्न सक्नुहुन्छ। गीतलाई यति धेरै माया गरिदिनु भयो र अब यसै गरी चलचित्र पनि राम्रो बनाउने कोसिस गरिरहेको छौँ। चलचित्रलाई पनि हेरेर त्यसै गरी माया गरिदिनु होला।
असोज 24 गते फुलपाती दसैँ यसपालि छक्का पन्जा 5 को साथमा। जय दर्शक।